नायिकाजी, नायिकाजी अलि छेकिनु।
दादा, के छ खबर? Welcome to my vlog.
धन्यवाद, धन्यवाद।
उडी उडी सकिन। बाफ्रे बाफ।
यतिको बुझी चाहिँ चाहिन्छ है करिश्माजी चाहिँ। त्यही भएर।
के रे?
यता हेरिदिनु पर्यो।
चस्मा लाउने मान्छे त्यस्तो गर्ने, हामी चाहिँ के गर्ने?
बस न, बस, अब अहिले खिचौँला क्या। बस, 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 बस।
होइन, हामीले पनि कैयौँचोटिको प्रयासपछि यो फाइनल प्रोडक्ट छ ट्रेलरको। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला, होइन? कतै न कतै त छोयो होला, कति अजम्सनहरू पनि छ होला। एकदम धेरै, एकदमै धेरै मेहनत गरेको छ। सलोनलाई सधैँ जस्तो सपोर्ट गर्नुभएको छ। अहिले हाम्रो नयाँ ब्यानर छ सानवी एन्टरटेनमेन्ट भनेर, होइन? अनि as a maker, first time सलोनले यतिको फिल्म बनाउन सफल हुनुभएको छ। सुरेश दाईको डेब्यू मुभी छ। आयुषीले उत्तिकै राम्रो काम गरेको छ। मलाई त आयुषीले धेरैचोटि रुवाइसक्यो यो फिल्मको काममा बस्दै गर्दाखेरि। नम्रता, होइन, तपाईँहरूले नम्रताको काम त अब मुभी आइसकेपछि देख्नु नै हुन्छ होला। म यति मात्र भन्न चाहन्छु कि, होइन, हामी सबैजना नयाँ छौँ यो टाइममा, यो मुभीमा सबैजनाको डेब्यू जस्तै छ। मी बिङ अ प्रड्युसर, मेरो पनि डेब्यू छ। सो नयाँ भनेर पनि एउटा ट्रस्ट चाहिँ गरिदिनु होला, होइन? राम्रो चिज बनाएर, राम्रो कन्टेन्ट छ, बाबा छोरीको कथा छ। फेब्रुअरी 14, फागुनको 2 गते एउटा मायाको परिभाषा अलिकति छुट्टै तरिकामा दिन खोजेका छौँ बाउ छोरीको कथालाई लिएर। सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर, होइन? सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएर खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा। अनि प्लिज सपोर्ट गरिदिनु होला। राम्रो मुभी बनेको छ अनि होपफुल्ली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14, फागुन 2, रङ्गी। Thank you.
Date याद गर्नु।
कुराहरू त नानीले पनि भनिसकेको छ। पहिला सबैभन्दा पहिला सबैजनालाई यहाँनिर पत्रकार साथीहरू, भाइ दिदीबहिनीहरू, मेरा आदरणीय दाजुहरू, जुन हाम्रो रङ्गी मुभीमा एज अ टेक्निसियन भएर अथवा सपोर्ट गरेर जो जो आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ मैले अहिले यहीँ welcome गरेँ है। लगभग लगभग नानीले सबै कुरा भनिसकेको छ, होइन? अब मैले त भन्नुपर्ने खासै त केही पनि छैन, तर एउटा कुरा के भन्दा, जस्तै घरमा लक्ष्मी आएपछि या छोरी जन्मेपछि एउटा अभिभावकको एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा सिफ्ट हुने बेलामा चाहिँ धेरै कुरा सोचिँदो रहेछ क्या। त्यो सोचको परिणाम हो रङ्गी चाहिँ क्या। मेरो पनि त्यही हो, मेरो पनि छोरी छ, होइन? उसको पनि छोरी भएपछि हामीले चाहिँ एउटा राम्रो यस्तो चिज बनाउँ न, कन्टेन्ट बनाउँ, जसलाई चाहिँ फ्यामिलीहरूले हेर्न सकोस् आएर हलहरूमा। अहिले फ्यामिलीले हेर्ने फिल्महरू कम बनिरहेको छ। त्यो हिसाबमा चाहिँ अनि हामी दुईजना मिलेर चाहिँ रङ्गीलाई सुरुवात गरेको हो। रङ्गी फिल्म मात्र होइन, रङ्गी एउटा भावना हो, जो हरेक नेपाली सायद, मलाई जहाँसम्म लाग्छ, एज अ मैले अब फिल्म आउटपुट निकाल्दैछु, हेर्दैछु, छुन्छ जस्तो लाग्छ। सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ यो भावनाले छुन्छ जस्तो लाग्छ। त्यो भावना हो र यो रङ्गी फिल्म र सान्वी इन्टरटेनमेन्टको पहिलो फिल्म मात्र होइन कि यो चाहिँ हामीले चाहिँ एउटा, के भनौँ तपाईँलाई, एउटा टिम फर्म गरेको हो, एउटा जमात क्रिएट गरेको हो कि नेपाली फिल्म इन्डस्ट्रीहरूमा पनि डिफ्रेन्ट काइन्ड अफ स्टोरीहरू लुकेका छन्, जुन स्टोरीहरूलाई चाहिँ हामीले चाहिँ सान्वी इन्टरटेनमेन्टबाट पहिलो, के भन्छ, पहिलो प्रस्तुतिको रूपमा हामीले रङ्गी लिएर आएका हौँ। अब अनि लास्टमा धेरै त मलाई बोल्न आउँदैन। लास्टमा चाहिँ म सम्पूर्ण जसले यो अहिले खिचिरहनु भएको पत्रकार दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै सपोर्ट गरिदिनु होला, किनभने मेरो पनि पहिलो प्रयास हो, करिश्माको पनि पहिलो प्रयास हो, सलोनको पनि पहिलो प्रयास हो, नम्रताको पनि पहिलो प्रयास हो, होइन? हाम्रो सबैको प्रयासलाई चाहिँ तपाईँहरूले एकचोटिलाई चाहिँ बिलिभ गर्नुहोला। यति चाहिँ कन्फिडेन्स साथ भन्छु कि तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ, त्यसमा रिग्रेट चाहिँ यो फिल्म हेरेर चाहिँ गर्नु पर्दैन तपाईँहरूले। त्यति चाहिँ कन्फिडेन्ट छु। Thank you.
यो फिल्ममा पिताको भूमिकामा एकदमै रोलर कोस्टरवाला तपाईँको छ जस्तो लागिरहेको छ भूमिका, होइन? खुसी हुने कहीँ, रुने पनि। आजको स्क्रिनमा चाहिँ हामीले धेरै कमेडी जनर चलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हुँदाखेरि चाहिँ कमेडी पनि पाइन्छ कि भन्ने त्यो लोभ लाग्दो रहेछ अडियन्सले, होइन? को पर्सपेक्टिभबाट तपाईँले कतिको कमेडी पनि गर्नुभएको छ, अरू के के छ, यसो छोटोमा केही जानकारी गराइदिनुहोस् न।
Thank you so much. First of all, सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ जसरी साथ दिनुभएको छ। रङ्गीमा तपाईँहरूले हेर्नु पनि भयो, होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा, अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भने सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रङ्गीबाट चाहिँ। रङ्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ, होइन? अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनि पनि रहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो, होइन? अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर, उहाँहरूको सङ्घर्षहरूलाई सोधेर, उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि यो लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो, कुन कुन रङका हुन्छन्, त्यो चिज चाहिँ हामीले रङ्गीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर, परिवारलाई कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू, यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रङ्गीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रङ्गी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सृजना गरेको चिज भएर पनि होला, अझ धेरै, अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रङ्गीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रङ्गी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षणमा आउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोग चाहिँ मलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ, होइन? किनभने बिइङ अ मेकर सङ्घर्ष साँच्चीकै लामो हुँदो रहेछ एउटा निर्माताको चाहिँ। अनि यो नसकिने सङ्घर्ष पनि चलिराख्दो रहेछ। यसमा मलाई सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। जस्तै अब कुमार दाईले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई, सबै तपाईँहरू मिडियाहरूलाई कोअर्डिनेट गरिदिनु भएको छ। सँगसँगै करण दाईलाई मैले अघि भर्खर देखिरहेको थिएँ, कतातिर हुनुहुन्छ, दाईले पनि एउटा डिस्ट्रिब्युसनमा त्यति नै हेल्प गरिदिइराख्नु भएको छ। अनि सबै हलहरूले पनि मलाई त्यसरी नै सहयोग गरिदिनुहुन्छ होला भनेर एउटा अपेक्षा पनि राखेको छु। किनभने एकदमै मेहनत गरेर सिनेमा बनाएको छु मैले, र सबै मैले पाउनुपर्ने सहयोगहरू पनि त्यसरी नै पाउँछु होला जस्तो पनि लाग्छ। So thank you so much everyone for coming, for always supporting me. I hope you guys will support me in the same way further ahead पनि। Thank you so much.
Ayushi, म यही, अब रङ्गीमा त विभिन्न रङहरू रहेछ, तपाईँलाई चाहिँ कुन चाहिँ गर्दा एकदमै गाह्रो भएको थियो, कुन चाहिँ रङको क्यारेक्टर गर्दा याद छ कुनै?
So I don't have a lot to say. I'll just thank everybody. So first of all, thank you so much, all of you, for coming today and supporting us. I would also like to thank Suresh sir, Karishma Didi, Salon Dada, and Namrata Didi, Suman Dada, Saurav sir, and our entire Rangi team for supporting me and believing in me every day. And also a special thanks to one of my dadas, Sanjog Dada. Without his support, I couldn't be in this place right now. So thank you so much, everyone, for supporting all of us, and I hope you all will like the movie. That's all I have to say today.
Thank you. Well spoken. शाबास भन्न मन लाग्यो। तपाईँको मुभी पनि यस्तै नै, मुभीमा तपाईँको एक्टिङमा यस्तै फ्ललेस रहोस्, यही शुभकामना छ। ओके, नम्रताजी, ओभर टु you. तपाईँको पहिलो फिल्म र यो फिल्ममा चाहिँ कतिको मेहनत गर्नु पर्यो जुन क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको छ?
स्क्रिनमा चाहिँ म त्यसरी आएको थिइनँ, त्यसरी त्यो वेमा चाहिँ मेहनत गर्नै पर्यो, होइन। तर जुन टिमसँग मैले फर्स्ट फिल्ममै काम गर्न पाएँ, उहाँहरू मलाई अलिक धेरै नै माया गरेर सजिलो बनाइदिनु भयो। सो मेरो स्केड्युल चाहिँ थोरै मात्रै थियो, होइन। सो मलाई सजिलो सजिलो टाइममा पारिदिएर मेरो चाहिँ सकाएर अनि म आराम गर्न पाएँ। अनि सेटमा जाँदाखेरि पनि सजिलो सजिलो बाटै भनौँ न, मैले त्यस्तो धेरै प्रेसर पनि लिइनँ र मलाई प्रेसर दिनु पनि भएन, because मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो रोलको बारेमा सुन्ने बित्तिकै चाहिँ मलाई मैले स्कुल पढाउँदाखेरिको म जस्तो थिएँ त्यस्तै लागेको हुनाले चाहिँ अलिकति के भन्ने, मिडल क्लास, रिलेटेबल अनि स्ट्रङ, इन्डिपेन्डेन्ट, काइन्ड, एम्प्याथेटिक, होइन, अब त्यस्तो टाइपको देख्छ होला सायद। मैले धेरै त रिभिल गरिनँ होला सलोन, तर त्यस्तो टाइपको देख्ने भएर चाहिँ मलाई मैले सक्छु क्यारी गर्न जस्तो लागेर नै यो रोल मैले लिएको हो। र सुरेश दाई, our directors here, उहाँले सजिलै रूपमा यसो यसो गर भनेर उहाँले राम्ररी डिरेक्ट गरिदिनु भयो एन्ड I believe मैले राम्रोसँग डिरेक्सन फलो पनि गर्न सकेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी हो, होइन। Miss Nepal is a completely different background अनि मुभी कम्प्लिटली डिफ्रेन्ट हो। सो केही भुलचुक पनि भयो होला, अलिकति काहीँ इम्प्रुभ गर्ने स्पेस पनि छ जस्तो मलाई पर्सनली पनि लाग्यो ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ। र अब आउने मुभीहरूमा डेफिनेटली त्यो सुधार्ने पनि छु। तर त्यो भन्दै गर्दा चाहिँ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अघि सलोनले भन्नुभएको जसरी नै मुभी बनेर रेडी भइसक्यो, अब चल्नु त्यत्तिकै इम्पोर्टेन्ट छ, अझ त्योभन्दा पनि बढी इम्पोर्टेन्ट हुन्छ। सो यहाँहरू सबैजनाको साथ सहयोग बिना चाहिँ हामीलाई पनि गाह्रै हुन्छ र राम्रो कन्टेन्ट बनाएको छौँ, एउटा राम्रो पिस अफ आर्ट क्रिएट गरेको छौँ। त्यसैले हजुरहरूलाई पछिल्लो समयमा पनि यस्तै मुभीहरू चाहिरहेको छ भने चाहिँ यो पालि हामीलाई राम्रोसँग हेल्प गर्नै पर्छ र फिडब्याकको लागि त हामी सधैँ ओपन नै छौँ, होइन। सो त्यति हो, यहाँहरू आइदिनु भयो, आशा छ यहाँहरूलाई हाम्रो ट्रेलर मन पर्यो होला र फिल्मको अपेक्षामा पनि हुनुहुन्छ भन्ने आशा गर्दै thank you so much.
गाउँमा थियो, यहाँ बाउ र छोराको सङ्घर्ष सहरमा छ। फेरि यो बाउ र छोराको सङ्घर्ष, छोरीको सङ्घर्ष चाहिँ वास्तविक जीवनमै तपाईँको आफ्नै छोरी भएको भएर र सब परिवार, एउटा परिवारकै सदस्यले बनाएको फिल्म भएर चाहिँ यसमा इमोसन, यसमा त्यो कन्टेन्ट, त्यो चिज, त्यो व्यथा, त्यो बुवाको छोरीप्रतिको सङ्घर्ष, माया, यो इमोसन पक्कै पनि गजबै छ जस्तो मलाई लाग्छ कि कृतिमानी मुभी बनोस् सबैभन्दा पहिलाको लागि त्यो आशीर्वाद दिन चाहन्छु। कन्टेन्ट सिमिलर सिमिलर तर गजब छ, तर एकदम गजब छ। त्यो सहरको बुवा।
म भन्छु तपाईँलाई, मलाई चारजना चारैजना आउनु।
कस्तो लाग्यो तिमीलाई?
ए, एकदम बवाल।
हो।
भिडियो बनाउनु भन्दा भिडियो त होइन, हामी छुट्टै त्यो अहिले।
ए, इन्टरभ्यू नगर्ने दादा? नगर्ने?
भाइ, भिडियो।
जस्तो लाग्यो, अलिकति युनिक पनि थियो बाबा छोरीको लागि। अब भ्यालेन्टाइन्समा मान्छेले अब युजली एक्सपेक्ट गर्दैन नि त यो different kind of love and bond, बच्चा र छोराछोरी, के छोराछोरी र बाबुआमाको भनेर होइन। सो त्यही हो, अलिकति डिफ्रेन्ट कन्टेन्ट दिन खोजेको छ भ्यालेन्टाइनको दिन, अनि डिफ्रेन्ट काइन्ड अफ लभ देखाउनु खोजेको छ भ्यालेन्टाइन।
सो प्रोड्युसर भएपछि त्यो फिल्ममा कतिको गाह्रो भएको रहेछ, सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ होइन, सबै कुरा अलिकति छिटो छिटो सक्ने हुन्थ्यो, धेरै कट नभइदियो।
अब त्यो त अब हात हालिसकेपछि सक्नु नै पऱ्यो। गाह्रो अप्ठ्यारो त अभियसली छ, अझै पनि बाँकी छ, मुभी रिलिज भइसकेको छैन होइन। सो अब अन्तिमसम्म के के हुन्छ त्यो त अब मलाई पनि थाहा छैन, तर ठिकै छ, हात हालेपछि सक्नु परि नै हाल्यो।
तर कतिलाई चाहिँ त्यो एक्सपेक्ट किनभने करिश्मालाई चाहिँ हामीले हिरोइनमा देख्न पायौँ, तर तपाईँले ठ्याक्क प्रोड्युसर भएर आउनुभयो होइन, सो अडियन्सको त्यो होपलाई तपाईँले ठ्याक्क चेन्ज गरिदिनु भयो।
अब यस्तो हो, अब फ्यामिली ब्याकग्राउन्ड नै फिल्मी ब्याकग्राउन्ड पनि छ, म कहीँ न कहीँ त आउनु नै थियो होइन, बी it कुनै दिन एक्ट्रेस भएर या के भएर, तर अहिले चाहिँ सजिलोमा भन्नुपर्दा प्रोड्युसरै सजिलो लाग्यो होइन। मेबी होपफुली कुनै दिन हुन्छ होला त्यो पनि, let's see.
अब फेरि यसपछि नि कुनै फिल्ममा गर्नुहुन्छ कि?
होइन, अब फिल्ममै गर्ने त छैन, बट then अब रङ्गीले राम्रो गर्यो भने चाहिँ अरू पनि स्टोरीहरू लाइनअपमा छ, अब वैशाखी जेठदेखि स्टार्ट गर्ने भनेर, सो त्यसकै लागि
अडियन्सलाई के छ भन्नु पऱ्यो रङ्गीलाई?
प्लिज सपोर्ट गरिदिनु, नयाँ ब्यानर छ सान्वी एन्टरटेनमेन्ट भनेर होइन। सलोन पनि एज अ नयाँ मेकर आउँदै हुनुहुन्छ, म एज अ प्रोड्युसर आउँदैछु, सबैको डेब्यू जस्तो नै छ। अनि सलोनलाई सधैँ जसरी माया गरिदिनु भएको छ, हामीलाई पनि गरिदिनु, रङ्गीलाई गरिदिनु, फेब्रुअरी 14 फागुन 2। Thank you.
Hello दिदी।
हाई।
आउनु ठ्याक्कै हो ल।
रङ्गी फेब्रुअरी 14 भ्यालेन्टाइन्सको दिन फागुन 2 गते।
आउँदैछ। ओके। के भन्न चाहन्छु मेरो भ्लगको लागि?
प्लिज रङ्गी हेरिदिन्छु होला सबैजनाले।
म त हेरिहाल्छु नि। अनि मेरो भिडियो कतिको हेर्छौ?
अब हेर्छु।
ए, हेरेकै छैनौ? ल, मेरो भ्लग चाहिँ हेर्नु फागुन 14 गते आउँदैछ होइन, फेब्रुअरी 14 गते। तिम्रो दाइ हो नि, तिमी अघि जस्तो बोल्दैन त ल। बोल ल।
यो जोडीको धेरै शुभकामना।
ए,
सबैजनालाई thank you so much for coming आज है हाम्रो ट्रेलरको रिलिजलाई। सबैजनाले मुभी हेर्दैछ होला, हामीलाई सपोर्ट गरिदिन्छ होला, माया गरिदिन्छ होला।
बोल्नै आएन भन्नु न। सो गाइस, अब रङ्गोली फिल्म आउँदैछ फागुन 14 गते, तपाईँहरूले वाच गरिदिनु होला। र नानी एकदम राम्रो एक्टिङ गर्नुभएको छ, मलाई मन पऱ्यो। लभ you नानी। ल, एकदम यो होला।
ड्रामा चाहिँ गर्थेँ स्कुलमा।
यिनी गरेको रहेछ, अब गर्नु पऱ्यो है। ओके, सो गाइस, मेरो भ्लग चाहिँ हेर्नुभएको र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। ओके, लभ you two होइन, लभ you two.